नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल। नारायण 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 बोल।
जय श्रीमन्नारायण। ॐ तत्संयोरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः स्वस्तिर्मानुषेभ्यः। ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे संचतुष्पदे। ॐ शान्ति शान्ति शान्तिः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तं श्रीमत्शुकाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवरीयमीडे। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्गतदुपायगतिरुदारः। सन्दर्शयन्निरमिमीतपुराणरत्नं तस्मै नमो मुनिवराय पराशराय। मेघश्यामं पीतकौशेयवासं श्रीवत्साङ्कं कौस्तुभोद्भासिताङ्गं पुण्योपेतं पुण्डरीकायताक्षं विष्णुं वन्दे सर्वलोकैकनाथम्। हरिनारायण दुरितनिवारण परमानन्द परमपुरुषोत्तम भक्तजनप्रिय पङ्कजलोचन नारायण तव दासोऽहं। श्रीनारायण तव दासोऽहम्। अखिलहेय प्रत्यनीक कल्याणैकताना श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्रीहरिको स्वरूप रूप गुणवैभवलाई प्रकाशित गर्ने महान ग्रन्थ श्री विष्णु पुराण, जसको क्रमबद्ध स्वाध्याय गर्दै हामी आजका श्रृङ्खलासम्म आइपुगेका छौँ। श्री विष्णु पुराण मानव जीवन उपयोगी शिक्षाले भरिपूर्ण भएको ग्रन्थ हो। व्यक्तिले कसरी व्यवहार गर्नुपर्छ, उसको लक्ष्य कस्तो हुनुपर्छ, लक्ष्य प्राप्तिका निमित्त जीवनशैली कस्तो रहनुपर्छ, साधनाको उत्तम प्रक्रिया, ज्ञानको उत्तम भण्डार, यी सबै विषयहरू खचाखच रूपले परिपूर्ण छन् श्री विष्णु पुराणमा। त्यसैले त महापुरुषहरूले पुराण रत्न भनेर सम्मान दिनुभएको छ श्री विष्णु पुराणलाई। वक्ता हुनुहुन्छ पराशर महर्षि, जो वेदद्वारा पनि स्तुत्य, वेदमा जसको चर्चा गरिएको छ, सहोवाच व्यासः पाराशर्यः भनेर व्यासजीलाई पनि पितृ सम्बन्धद्वारा नै चिनाइएको छ। साक्षात् व्यासजीका पनि पिता महर्षि पराशर, ज्ञाननिधि, मैत्रेय जस्ता जिज्ञासु, ज्ञानानुष्ठान सम्पन्न त्यस्ता शिष्यलाई उपदेश गरिरहनु भएको छ। गएका श्रृङ्खलामा हामीले सुन्दै थियौँ, महाराज सगरको जिज्ञासा अनुसार और्व ऋषिले गर्नुभएको उपदेश, गृहस्थको सदाचारसँग सम्बद्ध पावन प्रसङ्गहरू। आज महाराज सगरको जिज्ञासा अनुसार श्राद्ध प्रकरण उपदेश गर्न सुरु गर्नुभएको छ और्व ऋषिले। और्व ऋषि ज्ञानमा र अनुष्ठानमा दुवैमा पारङ्गत हुनुहुन्छ। गुरुमा हुनुपर्ने सबै प्रकारका लक्षणहरू उहाँमा छन्। राजा पनि कस्ता आफ्ना कर्तव्यहरूलाई, राजनीतिलाई, प्रजापालनलाई मात्र विषय नबनाएर लोक उपकारका निमित्त सबै वर्ण र सबै आश्रमलाई चाहिने त्यस प्रकारको शिक्षाको जिज्ञासा गरेर हामी जस्ता तमाम अज्ञानीहरूको कल्याण गर्न सक्ने। प्रश्न जस्तो बन्यो उत्तर त्यस्तै गरी आउने हो। जिज्ञासा राम्रो भएन भने जवाफ पनि राम्रो हुँदैन। कसैले पनि उत्तम उपदेश गर्नका लागि जिज्ञासा त्यही कोटिको हुनुपर्छ। त्यसैले सूर्यवंशमा हुनुभएका महाराज सगर, उहाँको यो धैर्य, शास्त्रप्रतिको अनुराग, सज्जन विद्वान गुरुजनहरूप्रतिको समर्पण, यो सबै नै यो संवादबाट प्रतिभाषित भइरहेको छ। श्राद्धसँग सम्बद्ध विषयहरू पनि जिज्ञासा गर्नुभयो। और्व ऋषि सम्झाउन सुरु गर्दै हुनुहुन्छ। सचैलस्य पितुः स्नानं जाते पुत्रे विधीयते जातकर्म तदा कुर्यात् श्राद्धम् अभ्युदये च यत्। प्रथमतः आभ्युदयिक श्राद्ध, जसलाई वृद्धि श्राद्ध पनि भनिन्छ, नान्दी श्राद्ध भनेर पनि लोकमा व्यवहार गरिन्छ, यसको उपदेश सुरु गर्नुभएको छ। पहिले हामीले श्राद्ध के हो त्यसलाई सामान्यतया बुझिसक्यौँ भने अनि श्राद्धका प्रकल्पहरूलाई सम्झन सजिलो हुन्छ। शास्त्रकारहरूले श्राद्धका तमाम परिभाषाहरू गर्नुभएको छ। श्राद्ध शब्दको व्युत्पत्ति विभिन्न विद्वानहरूले गर्नुभएको छ। श्रद्धार्थम इदम श्राद्धम, श्रद्धाका निमित्त गरिन्छ जो कार्य त्यसलाई भनिन्छ श्राद्ध। पिताजी जानुभएको छ, माताजी जानुभएको छ, पितृहरू सबै परलोक गइसक्नु भएको छ, उहाँहरूप्रतिको समर्पण भाव, श्रद्धा भाव, त्यस भावका साथ गरिने कार्यलाई श्राद्ध भनेर जानिन्छ। श्रद्धा छैन भने श्राद्ध बन्दैन। श्रद्धा हुनु पर्यो, पितृनिष्ठ भएर कार्य गर्नुपर्छ कर्ताले। त्यस्तै श्रद्धया कृतम सम्पादितम इदम श्राद्धम, श्रद्धाले सम्पादित कार्य, करिब करिब यी दुवै परिभाषा एउटै कोटीमा आउँछन्। त्यो कार्यलाई श्राद्ध भनिन्छ। त्यसमा श्राद्धका लागि आवश्यक सामग्रीको सङ्कलन पनि पर्दछ। केवल तर्पण, पिण्डदान, अन्नदान इत्यादि मात्र होइन, श्राद्धका लागि अङ्ग कार्यहरू गर्नु पनि श्राद्धभित्रै पर्छ। द्रव्य जुटाउनु पर्यो श्राद्धका लागि, समर्पण भावद्वारा पितृहरूको आराधना गर्नु पर्यो। शास्त्रले जसरी बताउनु भएको छ त्यसरी। त्यस्तै श्राद्धमा समर्पण गर्ने वस्तुको नाम पनि श्राद्ध नै हुन्छ। श्रद्धया दीयते यस्मात् तत् श्राद्धम, यहाँ श्रद्धापूर्वक ती उपचारहरू पितृलाई समर्पण गरिन्छन्, चाहे पिण्डदान होस्, जलदान होस्, पुष्पदान, चन्दनदान, यी जति पनि विहित पदार्थहरू छन् तिनीहरू समर्पण गरिन्छन्। ती श्रद्धाका साथ गरिनुपर्छ। श्रद्धाका साथ वाक्य पनि शुद्ध गरेर समर्पण गरियो भने पितृहरूले प्राप्त गर्नुहुन्छ। त्यहाँ समर्पण गरिएका एक एक वस्तुको नाम पनि श्राद्ध हुन जान्छ। त्यस्तै प्रकारले श्रद्धया इदम श्राद्धम, श्रद्धा छ जहाँ त्यो कार्य श्राद्ध भयो। यो पनि पहिलेकै जस्तै अर्थ। यसैलाई अझै विस्तृत गर्नुहुन्छ, श्रद्धया पितृन उद्देश्य विधिना क्रियते यत् कर्म तत् श्राद्धम। श्रद्धा भावद्वारा पितृहरूलाई उद्देश्य गरेर जुन कार्य गरिन्छ त्यो कर्म विशेषको नाम श्राद्ध हो। अलिअलि शब्दमा फरक र अर्थमा पनि केही फरक भए तापनि सारमा यही कुरा हो, जहाँ श्रद्धा छ त्यहाँ नै श्राद्ध हुन्छ। श्रद्धा बिना श्राद्ध हुन सक्दैन। वेदले पनि त यही कुरा बताउनु भएको छ नि, देवपितृकार्याभ्याम न प्रमदितव्यम। व्यक्तिले आफ्नो वर्णाश्रम अनुसार देवकार्य अनि पितृकार्य यी कार्यबाट कहिल्यै पनि विमुख हुन हुँदैन। यसमा प्रमाद गर्न हुन्न। प्रमाद भनेको भूल, असावधानी, यस्तो गर्न हुन्न। कतिपयलाई आफ्नो पिताजीको श्राद्ध कहिले छ त्यही ठेगान हुँदैन, कहिले श्राद्ध गइसकेपछि सम्झिन्छन्। त्यस्तो हुनु हुँदैन। पिता माता अथवा त्यसभन्दा माथिका पिँढीका पितामह आदिका श्राद्धहरू पनि गरिँदैछन् भने तत्तत् तिथिलाई ख्याल गर्नुपर्छ। केही समय अगाडिबाटै श्राद्धका निमित्त आवश्यक वस्तुहरूको सङ्ग्रह गर्दै जानुपर्छ। श्राद्धका लागि सत्पात्र ब्राह्मणको खोजी गर्नुपर्छ। यी सबै व्यवस्थाहरू मिलाउनुपर्छ। प्रमाद गर्न हुन्न। देवकार्यका लागि पनि त्यस्तै। देवकार्यमा नित्य, नैमित्तिक र काम्य कर्महरू पनि छन्। जसरी वेदले बताउनुभयो, अहरह सन्ध्याम उपासित, प्रत्येक दिन सन्ध्यावन्दन गरोस् व्यक्तिले। त्यो सन्ध्यावन्दनमा प्रमाद गर्न भएन। जातकर्म आदि गरेका कर्महरू हुन्छन्, उपनयन आदि गरेका संस्कारहरू, त्यहाँ पनि भूल गर्न हुँदैन। त्यस्तै प्रकारले उत्तम लोकको कामना गरेर गरिने कार्यहरू अथवा यहाँको ऐश्वर्य प्राप्तिका निमित्त गरिने कार्य अथवा मोक्षका निमित्त गरिने भगवान मुखोल्लासका लागि गरिने कार्यहरू, जति नै कार्यहरू छन् ती सबै काम्य कर्म, त्यहाँ पनि प्रमाद गर्न हुन्न। समय विशेषमा त्यस्ता अनुष्ठानहरू गर्दै रहनुपर्छ। वेदले यही नै आज्ञा गर्नुभएको छ। पितृकर्ममा पनि कुनै प्रकारको प्रमाद गर्न छुट छैन पुत्रलाई। श्राद्ध किन गर्ने, श्राद्ध गर्दा के लाभ छ, श्राद्धको महिमा के छ, यो पनि हामीले जान्नुपर्छ। तमाम शास्त्रले श्राद्धका महिमालाई गान गर्नुभएको छ। कति हो कति महिमा, एक दुई महिमालाई हामी पनि श्रवण गरौँ। आयुः प्रजाम धनम विद्याम स्वर्गम मोक्षम सुखानि च प्रयच्छन्ति तथा राज्यम पितरः श्राद्धतर्पिताः। श्राद्धमा सन्तुष्ट भएका पितृहरू, जहाँ जलदान अन्नदान इत्यादि गरिएको छ, त्यो श्राद्ध कर्मद्वारा प्रसन्न भएका पितृहरूले के के दिनुहुन्छ बताउनुहुन्छ। सन्ततिलाई आयु प्रदान गर्नुहुन्छ उहाँहरूले। निसन्तान छन् भने सत सन्तान प्रदान गर्नुहुन्छ आफ्ना सन्तानलाई। पितृदोष भएको छ भने सन्तान हुँदैन। अरू अरू पनि दोषहरूले, आफ्ना अपराधले, पूर्वजन्ममा गरिएका त्यस्ता कार्यहरूले, शारीरिक बनावट, शरीरमा बन्ने त्यस्ता तत्त्वहरूको कमी इत्यादि दोषहरूले गर्दा पनि सन्तान हुँदैनन्। यसमा एउटा कारण पितृदोष पनि हो। पितृदोष भइसकेपछि सन्तान समाप्त हुन्छन्, भएका पनि सकिन्छन्, हुन नसक्ने पनि हुन सक्छ। पितृहरू प्रसन्न हुनुभयो भने सन्तति प्राप्त गर्दछ व्यक्तिले। श्राद्धद्वारा पितृहरूलाई प्रसन्न राख्न सकेको छ भने त्यो पुत्रले धन प्राप्त गर्दछ, पितृप्रसाद। स्वर्ग चाहेको होस् उसले स्वर्ग पनि प्राप्त गर्न सक्छ, मोक्ष पनि पाउँछ। पितृहरूको आराधनाले मोक्ष त मिल्दैन नि, कसरी मोक्ष दिन्छन् त पितृहरूले? यसको रहस्य यस्तो हो, पितृहरूमा मुख्य भगवान नारायण नै हुनुहुन्छ। खोज्दै जाने हो भने, हाम्रा मूललाई खोज्दै जाने हो भने मनु, मनुबाट पनि मूल खोज्दै जाने ब्रह्मा, ब्रह्मा पनि कहाँबाट बन्नुभयो? भगवान नारायणबाट। त्यसैले श्राद्ध कर्ममा भगवानको आराधना अनिवार्य पद्धतिकारहरूले पनि बताउनु भएको छ। यस विषयमा हामी अगाडि सुन्नेछौँ। त्यस्ता भगवान प्रसन्न रहनुहुन्छ। भगवानको आज्ञा मानेर श्राद्ध गर्यो उसले, पितृहरूलाई उद्देश्य गरेर। सम्पूर्ण श्रुति स्मृति भगवानकै आज्ञा हुन्। भगवान शास्त्रद्वारा बोल्नुहुन्छ, जसका लागि शास्त्रमा जुन कर्मको विधान छ त्यही सीमाभित्र बसेर उसले कर्म गर्यो भने यसबाट प्रसन्न हुनुहुने भगवान। पितृहरूले मोक्ष दिनु यसको तात्पर्य हो भगवानले मोक्ष प्रदान गर्नुहुन्छ। संसार बन्धन छुट्न सक्छ। व्यक्तिले विधानपूर्वक पितृहरूमा श्रद्धा देखाएर श्राद्ध गर्यो भने र भगवानलाई नबिर्सेर गर्न पर्यो, भगवानका आज्ञाले गर्दैछु भन्ने भावले गर्न पर्यो। त्यस्तै कसैलाई राज्य चाहिएको छ, कसैलाई सुख चाहिएको छ। सुख जुन प्रकारको पनि हुन सक्छ। सन्तान नभएकालाई सन्तान हुँदा सुख हुन्छ, भोजन नभएकालाई भोजन प्राप्त हुँदा सुख हुन्छ। त्यस्तै वासस्थान नभएकालाई घर घडेरी मिल्यो भने त्यो सुख हुन सक्छ। कसैलाई कुनै सेवा मिल्यो, काहीँ जागिर मिल्यो, त्यो सुख हुन सक्छ। विद्यार्थीलाई ऊ परीक्षामा सफल भयो, त्यो सुख हुन सक्छ। सुख पनि आफ्नै आफ्नै प्रकारका छन्। व्यक्तिले जस्तो सुख खोजिराखेको छ त्यो सुख पितृहरू प्रसन्न हुनुभयो भने उसले प्राप्त गर्दछ पितृप्रसादद्वारा। त्यस्तै प्रकारले राज्य चाहेको छ व्यक्ति, त्यो व्यक्तिले पितृहरूकै आराधना गर्नुपर्छ। प्रसन्न हुनुभएका पितृहरूले राज्यकामी व्यक्तिलाई राज्य पनि प्रदान गर्नुहुन्छ। यो पनि वर्णाश्रम मर्यादा अनुसारै जान्नुपर्छ। राज्य कसले चाहने, ब्राह्मणले होइन, क्षत्रियका निमित्त राजनीति, राज्य सञ्चालन इत्यादि उनीहरूलाई राज्यमा समर्थ बनाइदिनुहुन्छ पितृहरूले। यस्तै प्रकारले शास्त्रको अर्को पनि आज्ञा छ, उपदेष्टानुमन्ता च लोके तुल्य फलौ स्मृतौ। जस्तो कसैले श्राद्धका निमित्त उपदेश गरिदिए, श्राद्ध गर्नुपर्छ है बाबु, श्राद्ध नगरी हुँदैन भनेर श्राद्धको अनिवार्यतालाई सम्झाएर श्राद्धको महिमाको गान गरेर उपदेश गरिदिए। त्यस्तै कसैले श्राद्ध गर्ने कुरामा अनुमोदन गरिदिए, श्राद्ध गर्नु ठिक हो, मैले गर्न लागेँ भनेर कोही गयो अनि हो ठिक छ तिमीले गर्नुपर्छ भनेर अनुमोदन मात्रै कसैले गरिदिए भने ती उपदेश गर्नेलाई, अनुमोदन गर्नेलाई उति नै फल मिल्छ जति फल स्वयं कर्तालाई प्राप्त हुन्छ श्राद्ध गर्दा। श्राद्धको यति उत्कृष्ट महिमा छ। अब श्राद्ध नगर्दा चाहिँ के हुन्छ नि, त्यो पनि हामीले बुझ्नुपर्छ। श्राद्ध नगर्दाखेरि अनेक दोषहरू हुन्छन्। ब्रह्मपुराणमा यस्तो वाक्य आउँछ, श्राद्धम न कुरुते मोहात तस्य रक्तम पिबन्ति ते। श्राद्ध पितृहरूको गरेन पुत्र भएर। श्राद्धमा यहाँ मलिन षोडशीबाटै सम्झिनुपर्छ। जो व्यक्तिको प्राण जान्छ त्यस पछाडि प्रथम दिनबाट पिण्डदान गरिन्छन्। 10 दिनसम्ममा 16 पिण्ड प्रदान भइसकेको हुन्छ। 6 पिण्ड मृत्यु भएकै दिन त्यसै समयमा, अनि वेदी उठिसकेपछि अरू 10 पिण्ड 10 दिनका लागि 16 पिण्ड, जसलाई मलिन षोडशी भनिन्छ। त्यस्तै मध्यम षोडशी एकादशाहका दिन गरिन्छ, 16 पिण्ड प्रदान। उत्तम षोडशी पनि एकादशाहकै दिन गरिन्छ। मिलाएर 48 पिण्डदान हुन्छन्। यी 48 भइसकेपछि अनि सपिण्डन श्राद्ध गरिन्छ 12 दिनका दिन। यी पनि श्राद्धभित्रै आउँछन्। कर्ताले यी कुनै श्राद्ध गरेको छैन भने ती पितृहरू एक वायु रूप धारण गरेर प्रेतका स्वरूपमा रहन्छन्। उनीहरूले जति बेला जे खान पाउनु पर्ने हो तत्त तिथिमा जल, अन्न, त्यो खान नपाइसकेपछि त्यही कर्ताका र कर्ता परिवारका शरीरमा भएको रगत पान गर्छन् ती प्रेतहरूले, ती मरेका पितृहरूले। तस्य रक्तम पिबन्ति ते। दिनानुदिन ऊ कमजोर हुँदै जान्छ। ऊ मात्र होइन, उसका परिवारजन पनि।
अनि कुल नै समाप्त भएर जान्छ, भ्रष्ट भएर जान्छ। अतः श्राद्ध नगरी हुँदैन, श्राद्ध अनिवार्य गर्नुपर्छ। श्राद्ध किन गर्ने, कसरी प्राप्त हुन्छ त पितृहरूलाई? कसैको शरीर त छुटेर गइसकेको छ, यहाँ जलाञ्जली दिइन्छ, तर्पण गरिन्छ, अनि यहाँ पिण्डदान गरिन्छ। त्यो पिण्ड त त्यहीँ नै रहेको छ, उनीहरूले पाउँछन् चाहिँ कसरी? त्यसको अर्थ के छ त? शास्त्रले के भन्नुहुन्छ? शास्त्रले यसो भन्नुहुन्छ, पिण्डदान वाक्यपूर्वक शुद्ध वाक्योच्चारण गरेर श्रद्धाका साथ गरेको छ भने त्यो पिण्ड अनि त्यहाँ दिएको तर्पण जल त्यो सबै पितृहरूको तत्तत आहार बनेर प्राप्त हुन्छ। पितृहरू कोही पशु योनिमा छन् भने त्यहाँ उनलाई चाहिने घाँस, खोले आदि आहार बनेर, देवलोकमा छन् भने अमृत बनेर, मनुष्यलोकमा छन् मनुष्य नै बनेका छन् भने यहाँ गरेको पिण्डदानका प्रभावले त्यस दिन मिठो अन्न भोजन गर्न पाउँछन् ती पितृहरूले। पशु छन् भने उनीहरूले रुचाएको घाँस खान पाउँछन्, देवता छन् अमृत पान गर्न पाउँछन्। जुन जुन योनिमा छन् उनीहरूको मूल आहार के हो, त्यस्तो उत्कृष्ट आहार बनेर त्यो पिण्ड फलदायी हुन्छ, त्यहाँ त्यो रस उनीहरूले प्राप्त गर्दछन्। उदाहरणका लागि जस्तो अहिलेको समयमा कुनै पनि देशमा बसेका व्यक्तिले कुनै एक देशमा बसेकालाई केही पैसा पठाउनु पर्यो, मनी ट्रान्सफर भनिन्छ, अरू अरू प्रविधिहरू पनि छन्। उहाँ उसँग आफ्नै देशको त्यो नगद हुन्छ, पैसा हुन्छ, तर उसले अर्कै देशमा त्यसलाई पठायो भने उहाँ पाउने व्यक्तिले त्यही देशको, जुन देशमा छ ऊ उसै देशको मुद्रा प्राप्त गर्दछ। पठाउनेले एउटा मुद्रा, पाउनेले अर्को मुद्रा प्राप्त गर्छ। तर त्यहाँनिर नाम, ठेगाना, त्यो नम्बर सबै ठिकठाक हुनुपर्छ, होइन भने पाउँदैन उसले। त्यस्तै प्रकारले पितृश्राद्धमा पनि वाक्य शुद्ध हुनुपर्छ, भाव शुद्ध हुनुपर्छ। ठिकसँग वाक्य पुरा गरेर दिएको छ भने जुन योनिमा गएका छन् ती पिताहरू, पितृहरू, तत्तत योनिमा ती वस्तुहरू उनीहरूलाई चाहिने चिज भएर प्राप्त हुन्छन्। मर्त्यत्वे ह्यन्न रूपेण पशुत्वे च तृणं भवेत्, श्राद्धान्नं वायुरूपेण नागत्वेपि प्रतिष्ठति। मनुष्य छन् पिताहरू, पितृहरू त्यस्ता भएका छन् भने अन्नका रूपले उनीहरूलाई प्राप्त हुन्छ त्यो श्राद्धमा दिएको वस्तु। पशुत्वे च तृणं भवेत्, पशु छन् भने घाँस भएर पुग्छ त्यो। त्यस्तै श्राद्धमा दिएको अन्न पितृहरू नाग बनेका छन्, सर्प जातिमा गएर जन्मेका छन् भने वायु रूपले तिनीहरूलाई प्राप्त हुन्छ। सर्प इत्यादि जो नाग हो उसको मूल आहार भनेको वायु, वायु भोजन गर्छन् उनीहरूले र तिनीहरू बाँच्दछन्। हो, तत्तत योनिमा पुगेका पितृहरूलाई उनीहरूलाई चाहिने प्रकारको आहार बनेर नै हामीले दिएको अन्न, जल इत्यादि प्राप्त हुन्छ भनेर जान्नु पर्यो। पितृहरू जहाँसुकै जान सक्छन्, लोकलोकान्तर पुग्छन्। जल, अग्नि, वायु इत्यादिको शरीर हुन्छ उनीहरूको, पार्थिव शरीर त हुँदैन मरिसकेपछि। त्यसो हुँदा उनीहरू एक लोकबाट अर्को लोक सहजै जान सक्दछन्। पार्थिव शरीर पृथ्वी तत्त्वको मूल भाग रहेको शरीर, जस्तो हाम्रो शरीर छ, यहाँका पशुहरू छन्, यो शरीरमा ओजन हुन्छ, यो शरीर हत्तपत्त उड्दैन, भारी हुन्छ। तर जहाँ पृथ्वीको अंश नै छैन त्यहाँ भने कुनै प्रकारको ओजन हुँदैन, त्यो जहाँ कहीँ पनि जान सक्दछ। पितृहरूको शरीर त्यस्तै बनेको हुन्छ, यिनीहरू जहाँ कहीँ पनि जान सक्छन्, जुनसुकै लोकमा पनि जान सक्छन्, आफ्ना कर्म अनुसार पुग्न सक्छन्। हामीले दिएको अन्न पनि त्यसै गरी पुग्छ।
वेदले पनि यही बताउनु भएको छ। शतपथ ब्राह्मणमा बताउनुहुन्छ, तिर इव वै पितरो मनुष्यभ्यः, अत्यन्तै सूक्ष्म शरीरधारी यी पितृहरू। जसरी मनुष्य स्थूल शरीर भएको हुन्छ, पितृहरू त्यस्ता हुँदैनन्। त्यसैले श्राद्ध अनिवार्य गर्नुपर्छ। श्राद्ध गर्दा वाक्यमा धेरै सावधानी अपनाउनुपर्छ। पितरः वाक्यमिच्छन्ति भावमिच्छन्ति देवताः। पितृहरू सबै वाक्य चाहन्छन्। वाक्य शुद्ध हुनु पर्यो। कुन विभक्तिद्वारा कुन वस्तुको समर्पण हुन्छ, आसन दिँदा कुन विभक्ति प्रयोग गर्ने, अन्नदानमा कुन विभक्ति प्रयोग गर्ने, तर्पण गर्दा कुन विभक्ति प्रयोग गर्ने, एक वचन, दुई वचन, बहुवचन, स्त्रीलिङ्ग, पुल्लिङ्ग, त्यसको सम्यक ज्ञान भएकै व्यक्तिले मात्रै श्राद्ध गराउनुपर्छ। परन्तु विडम्बना यस्तो छ हाम्रा समाजमा, जो धेरै नजान्ने उसैले पौरोहित्य कर्म गर्नुपर्ने, जान्ने गुरुजनहरू जाँदै जानुहुन्न, कर्मकाण्डमै जानुहुन्न, त्यसमा पनि श्राद्ध गराउन जानुहुन्न। जसले व्याकरण राम्रोसँग पढेका छैनन् उनीहरूले वाक्य मिलाउनै सक्दैनन्। वाक्य मिल्दा मात्रै पितृहरूलाई त्यो चिज प्राप्त हुन्छ। अघि नै बताइयो, काहीँ मनी अर्डर गरिएको छ भने जसलाई पठाइएको उसको नाम ठेगाना ठिकठाकसँग हुनुपर्छ, अनि मात्रै उसले पाउने हो। देवताहरूका हकमा भने श्रद्धा भए पुग्दछ, भाव भए पुग्छ। पितृहरूलाई श्रद्धा भइकन वाक्य पनि चाहिन्छ। देवताहरूलाई शुद्ध वाक्य नभए पनि प्रेमले आँखाबाट आँसु बगाएर खुब आनन्दका साथ भजन गर्यो, देवताहरू प्रसन्न हुनुहुन्छ। पितृहरूलाई त्यसरी पुग्दैन, पितृहरूलाई वाक्य नै चाहिन्छ। तसर्थ अलि जान्ने व्यक्तिलाई नै श्राद्ध कर्ममा जोड्नुपर्छ, जसले गर्दा वाक्य पुरा होस्, पितृहरूलाई प्राप्त होस्। श्राद्ध गर्न बस्दा खाली निधार बस्न हुन्न, स्नान, सन्ध्या, आफ्नो नित्य पूजन सबै सक्नुपर्छ। लोकमा एक प्रकारको कुरीति जस्तो चलेको छ, तर अहिले त धेरैले शास्त्राध्ययन पनि गर्नुभएको छ, प्रामाणिक ग्रन्थहरू हेर्नुभएको छ, गुरुजनहरूसँग सङ्गत गर्नुभएको छ र भ्रम आफै निवारण गर्नुभएको छ यजमानहरूले नै। अन्यथा यस्तो चलन चलेको थियो, अझै पनि समाजमा छँदैछ, श्राद्धका दिन नुहाएर निधारमा तिलक नलगाउने। कसैले पाञ्चायन पूजन गर्नुहुन्थ्यो, सन्ध्यावन्दन गर्नुहुन्थ्यो, अथवा भगवान नारायणको सर्वेश्वर शालग्राममा सेवा गर्नुहुन्थ्यो, आफ्ना अधिकार अनुसार, रुचि अनुसार। गुरुले भनिदिन्छन्, अब नुहाएर तिमीले आज सन्ध्या पनि गर्न पाउँदैनौ, गायत्री जप्न हुन्न है श्राद्धका दिन, अनि आज पूजा गर्न हुन्न नि, घरमा गर्दै गरेको नित्य पूजा पनि नगर्नु, निधारमा तिलक पनि नलगाउनु, खाली निधार बस्नु भनेर गुरुहरूले भनिदिन्छन्। के का लागि के निषेध हो, निषेध कुन अंशमा हो, कुन कर्मलाई कुन वाक्यले निषेध गर्दछ, यो ख्याल नभएपछि यस्तै भ्रम हुन्छ। नित्य कर्मको निषेध कुनै पनि शास्त्रले कुनै पनि मानेमा कतिखेरै गरेका छैनन्, आशौच कालदेखि अतिरिक्त। यो आशौच काल होइन नि, आज त उत्तम काल हो। पिताजीको श्राद्ध गर्नु छ, माताको श्राद्ध गर्नु छ। देवो भूत्वा देवम यजेत, पितृहरूलाई पनि देवता नै भनिन्छ, पितृदेवता भनेर पूजा गरिन्छ नि, उहाँहरू पनि देवकोटिकै हुनुहुन्छ। अतः पहिले स्नान गर्ने जसरी गरिन्थ्यो, आज झन् छिटै ब्रह्म मुहुर्तमा उठेर स्नान गर्ने, तिलक धारण गर्ने, आफूले जस्तो गर्ने गरिएको छ। खाली निधारमा कुनै पनि देवकर्म पितृकर्म गर्न हुन्न। स्नानम दानम तपो होमम स्वाध्याय पितृकर्म च व्यर्थम भवति तत्सर्वम ऊर्ध्व पुण्ड्रम विना कृतम काहीँ तिलकेन विना कृतम, यस्ता शास्त्रका वचनहरू छन्। खाली निधार भएर यदि स्नान गरेको छ अथवा दान गरेको छ। स्नान भनेको विशेष तीर्थ स्नान, त्यसबेला पनि खाली निधार भएर अपवित्र अवस्थामा गर्ने होइन। आफ्नो नित्यकर्म सम्पन्न गर्ने, तिलक धारण गर्ने अनि विशेष स्नानमा जाने। दान गर्दा पनि खाली निधार भएर गर्न हुन्न। तपस्यामा, जपमा, स्वाध्याय गर्दा, पढ्दा, पाठ गर्दा, पितृकर्म गर्दा निधार खाली बनाएर गरिएको छ भने त्यो सबै व्यर्थ भएर जान्छ। तिलक अवश्य पनि लगाउनुपर्छ, जस्तो लगाइन्छ, जे क्रमले गर्दै आइएको छ उसै गरिकन तिलक धारण गर्ने, सन्ध्यावन्दन गर्ने, गायत्री जप गर्ने अनि भगवानको सेवा पनि सम्पन्न गर्ने, आफूले जसरी गरिँदैछ सेवा सम्पन्न गरिसकेपछि अब मात्रै पितृकर्मका निमित्त बस्नुपर्छ। शास्त्रले यही आज्ञा गर्नुभएको छ। श्राद्धानि च समभ्यर्च्य नृपराहं जनार्दनम। भगवान जनार्दनको आराधना गरिकन अनि मात्रै श्राद्ध कर्ममा लाग्नु। यहाँसम्म आइपुग्दाखेरि आफ्नो नित्य कर्म, नित्य अनुष्ठान, दीक्षा मन्त्रहरूको जाप, भगवानको सेवा, यो सबै सम्पन्न गरेर मात्रै श्राद्ध गर्नुपर्छ भन्ने कुरा सिद्ध भयो। कहिल्यै पनि खाली निधार सन्ध्या नगरी, गायत्री जप नगरी, दीक्षा मन्त्रको जप नगरी, भगवानको सेवा नगरी श्राद्धमा बस्नै हुन्न। अनि निषेध चाहिँ के का लागि त, यो पनि बुझ्नुपर्छ। निषेध वाक्यहरूको तात्पर्य यो हो, यो नित्यकर्मलाई निषेध होइन, सबै गरिसक्नुपर्छ अनि श्राद्ध गर्नुपर्छ। हो, त्यो श्राद्धका दिन अब विशेष देवानुष्ठान, देवताका लागि गरिने कर्महरू चाहिँ गरिनु हुँदैन। आयोजना गरिने कर्महरू चाहिँ श्राद्धका दिन गरिनु हुँदैन। श्राद्धको समाप्ति पछाडि पितृप्रसाद ग्रहण गरिसकेपछि अब देवकार्य प्रारम्भ गर्नुहुन्न, अथवा कोही आयोजना गरेर गरिने देवकार्यहरू थालेर अनि त्यस पछाडि श्राद्ध पनि गरिनु हुँदैन एकै दिन। अहिले एउटा यस्तो चलन चलेको छ समाजमा, आजै श्राद्ध गर्ने, आजै भागवत सुरु गरिदिने, अखण्ड भागवत पाठ गर्दा त हुन्छ भनेर गुरुजनहरूले चलाएको यस्तो पनि देखिन्छ, सुनिन्छ। यो कहिल्यै गर्न हुन्न यस्तो। श्राद्ध कर्म गरिसकेपछि कर्ताले पितृप्रसाद ग्रहण गर्नुपर्छ, भोजन गर्नुपर्छ। भोजन गरिसकेपछि उनले अब देवकार्य गर्न पाउँदैनन् उस दिन। भोजन नगरिकन थाल्ने हो नि त भन्दा श्राद्ध कर्म पुरा नै हुँदैन पितृप्रसाद ग्रहण नगरिकन। वार्षिक श्राद्ध गरेर अथवा अरू कुनै वर्षको पनि वर्ष वर्षमा आउने सांवत्सरिक श्राद्ध गरेर उसै दिन भागवत थाल्नै हुँदैन, देवकार्यको प्रारम्भ गर्नै हुँदैन। उस दिन विश्रान्ति गर्नुपर्छ, भोलिपल्टबाट सुरु गर्नुपर्छ। हो, यसका लागि निषेध हो। त्यो भने श्राद्धकै दिन सुरु गराउने, भागवत पढाउन सुरु गराइहाल्ने, सप्ताह होस् अथवा अखण्ड भनेर सुरु गर्ने, यतातिर बिहान चाहिँ स्नान गरेर तिलकै लाउन नदिने, भगवानको सेवै गर्न नदिने, गायत्री नै जप गर्न नदिने। जजमानको त कोही दोष छैन, हामी जस्ता ब्राह्मणहरूकै दोष हो यो। विवेक गर्न नसक्नाले, शास्त्रको सङ्गत नगर्नाले, सज्जनहरूको सङ्गत नगर्नाले यस्तो भ्रम हुन्छ र समाजलाई यसरी गुमराहमा राखिएको हुन्छ। नित्यकर्म गर्नै पर्छ, जसै तसै सम्पन्न गरेरै श्राद्ध गर्नुपर्छ। श्राद्ध गरेका दिन अरू देवकार्य गर्नुहुन्न, यति अंशमा मात्रै निषेध हो। यो कुरा बुझ्नुपर्छ। अनि देवकार्य विशेष रूपले गरेका दिन उस दिन श्राद्ध गर्न हुन्न। श्राद्ध पितृकर्म हो, अरू पुराण आदि, हवन आदि कर्महरू, पूजा आदि यी सबै देवकार्यहरू हुन्। यसरी सम्झिनुपर्छ हामीले, भगवानको सेवा नगरिकन श्राद्ध गर्नुहुन्न। ठाकुरजीको जसरी सेवा गरिन्थ्यो अथवा कसैले पाञ्चायन पूजा गर्ने गर्नुभएको छ, त्यो नित्य पूजालाई उहाँहरूले सम्पन्न गरिसकेपछि मात्रै श्राद्धका निमित्त बस्नुपर्छ। यो कुरा पनि हामीले बुझ्नुपर्छ। त्यस्तै भगवानलाई अर्पण गरिएको तुलसी अनि भगवानलाई अर्पण गरिएका पुष्पहरू, भगवानलाई अर्पण गरिएको अन्न, भगवानलाई अर्पण गरिएको पिण्डको पायस अनि भगवानका चरणमा अर्पण गरिएको तुलसी राखिएको तर्पण जल, यी सबैले पितृहरू प्रसन्न हुन्छन्। पितृकर्ममा जे पनि समर्पण गरिन्छन् ती सबै भगवान नारायणलाई समर्पण गरिएका वस्तुहरू नै अर्पण गर्नुपर्छ। श्राद्धमा आउँछ यो श्राद्ध कर्मद्वारा पितृस्वरूपी जनार्दनः प्रियताम नमः, साक्षात् पितृस्वरूपी भगवान नारायण प्रसन्न हुनुहोस् भनेर नै प्रार्थना गरिन्छ। अनि अन्तिममा गुरुले भन्नुहुन्छ, तिमीले अब तीन पटक अच्युताय नमः भन, ओम अच्युताय नमः, ओम अच्युताय नमः, ओम अच्युताय नमः भनेपछि कार्य सम्पन्न हुन्छ। यसबाट के बुझ्नुपर्छ भने भगवानलाई समर्पण गरेर दिएको वस्तुले पितृहरूलाई अक्षय तृप्ति प्राप्त हुन्छ। त्यसैले त ब्रह्मकपाली श्राद्धका निमित्त जाँदा उहाँका गुरुहरूले श्राद्ध गराइसक्नुहुन्छ। श्राद्ध गराउने समयमा भगवान श्री बदरी विशाललाई भोग लागेको त्यो अन्न, तपाईँ हामीले बुझ्ने भाषामा भन्ने हो भने त्यो भात समर्पण गरेपछि प्रसाद हुन्छ, हो त्यही अन्नको पिण्ड बनाएर पिण्ड प्रदान गर्न लगाउनुहुन्छ उहाँ। हामी त्यसै गरेर आउँछौँ यहाँ। त्यो अन्नदान, भगवानलाई भोग लगाएको प्रसाद, त्यसबाट बनेको जो पिण्ड हो त्यो पिण्डद्वारा नै पितृहरूलाई अक्षय तृप्ति मिल्दछ। अनि उहाँका गुरुहरूले भनिदिनुहुन्छ, अब तपाईँका पितृहरू सबै वैकुण्ठ गइसके, श्राद्धको कोही आवश्यकता छैन, अब गरिरहनु पर्दैन। यद्यपि यो ब्रह्मकपाली श्राद्धको प्रशंसा मात्रै हो, उहाँ श्राद्ध गरे पनि आएर जस्ताको तस्तै श्राद्ध गर्नुपर्छ घरमा। जबसम्म कर्ता सपत्निक छन्, शरीर सबल छ, भगवानका पितृहरूका कृपाले वैभव पनि सम्पन्नता पनि ठिकठाकसँग रहेको छ भने ब्रह्मकपाली श्राद्ध सम्पन्न गरेर आएर पनि तर्पण मात्रै गर्ने होइन, पिण्डदान नै गर्नुपर्छ। केवल त्यहाँ त्यस श्राद्धको प्रशंसा महात्म्य वाक्य मात्रै भनिएको हो, अरू श्राद्धको निषेध होइन। विधि अलग कुरा हो, महात्म्य अलग कुरा हो। महात्म्यका कुरा ल्याएर विधिलाई निषेध गर्न हुन्न, विधिमा साङ्कर्य गर्न हुन्न। गृहस्थले श्राद्ध गरी नै रहनुपर्छ आफ्नो शक्ति अनुसार, सामर्थ्य हुन्जेल, शरीरमा रोगले ग्रस्त नगरुन्जेलसम्म श्राद्ध छोड्न हुन्न, जहिलेसम्म शरीर चल्दछ। बताउन खोजिएको कुरा के हो भने भगवानलाई भोग लगाएको अन्नले त्यति धेरै तृप्ति मिल्छ पितृहरूलाई, जुन कुरा हामी बद्रीनारायणमा गएर आफै गरेर आउँछौँ। तर हामीले गर्दै गरेका श्राद्धमा भने त्यो कुराको विवेक गरेका छैनौँ। हामीले जे जे सामग्रीहरू पितृहरूलाई समर्पण गर्ने तयार गरेका छौँ ती सबै सामग्रीहरू भगवान सर्वेश्वर नारायणलाई समर्पण गर्नुपर्छ। पिण्डका लागि बनेको पायस लगेर सरक्कै एउटा शुद्ध पात्रमा अथवा पत्तल टपरा इत्यादिमा त्यसलाई पस्किएर लिएर गएर भगवानलाई भोग लगाउनुपर्छ तुलसी दल राखेर। त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पये गृहाण सुमुखो भूत्वा प्रसीद पुरुषोत्तम। हजुरको वस्तु हजुरलाई नै समर्पण गरेँ। यस भावद्वारा भगवानलाई भोग लगाइसकेपछि हो त्यो पायसबाट पिण्ड निर्माण गर्ने अनि पितृलाई दिने हो भने पितृहरूलाई तृप्ति मिल्दछ। त्यसैगरी भगवानलाई समर्पण गरिएको तुलसी पुष्प त्यसैद्वारा पितृहरूको अर्चना गर्ने हो भने, पूजन गर्ने हो भने त्यसबाट तृप्ति मिल्दछ। भगवानलाई समर्पण गरिएको चन्दन अवशिष्ट छ, त्यो चन्दन राखेर त्यहाँनिर प्रयोग गर्ने हो भने पितृहरूलाई तृप्ति मिल्छ। तर्पण जलमा पनि भगवानका पार्षदहरूको तर्पण इत्यादि सम्पन्न भएपछि भगवानकै तीर्थ मिसाइदिने हो अथवा केही भएन भने तुलसी दल राखिदिने हो त्यो तर्पणका जलमा भने त्यो तर्पण जलले पितृहरूलाई तृप्ति मिल्दछ। अहिले अहिले भने आमाहरूले बाबाहरूले अलिक ख्याल गर्नुहुन्छ। श्रीमद् भागवतको साप्ताहिक अनुष्ठान भयो अनि तिल तुलसी अर्चना भयो भने त्यहाँबाट गुरुजनहरूसँग तिल मागेर लिएर आउने अर्चना गरेको, गुरु यो त श्राद्धमा चाहिन्छ अरे नि भनेर कथा सुन्दै जाँदा यो कुरा बोध हुँदै गएको छ माताजीहरूलाई धेरै।
अनि त्यो तिल ल्याएर त्यही तिलद्वारा पितृकर्म सम्पन्न गर्ने। भगवानमा समर्पण गरिएको त्यो तिलद्वारा नै पितृहरू तृप्त हुन्छन्। तुलसी दलको त अत्यधिक महिमा छ श्राद्ध कर्ममा। तुलसी गन्धमाघ्राय पितरस्तुष्टमानसाः प्रयान्ति गरुडारूढास्तत्पदं चक्रपाणिनः। तुलसीको गन्ध मात्रै प्राप्त गरे पितृहरूले, त्यसको सुगन्ध मिल्यो, उनीहरू अत्यन्तै सन्तुष्ट हुन्छन्। त्यही गन्धका प्रभावले गरुडमा आरूढ भएर भगवान चक्रपाणि जो शङ्खचक्र गदा पद्मधारी हुनुहुन्छ, त्यस्ता भगवानका लोकमा पितृहरू पुग्छन्। यो तुलसी भनेको यसै चुडेर ल्याएर यसै राखेको तुलसी भनेको होइन, भगवानका चरणमा अर्चना गरिएकी तुलसी हो। त्यो तुलसीको सुगन्ध मिल्दाखेरि पितृहरू त्यति सन्तुष्ट हुन्छन्, उनीहरूको मोक्ष हुन्छ भनेर तुलसीको महिमा गाइएको छ पितृकर्ममा। त्यस्तै जुन पिण्ड प्रदान गरिन्छ श्राद्धमा, त्यो पिण्डमा तुलसीको दल, त्यो पत्ता राखिदिनुपर्छ, त्यसले उनीहरूलाई सन्तुष्टि मिल्छ। पितृपिण्डार्चनम श्राद्धे यैः कृतं तुलसी दलैः प्रीणिता पितरस्तेन यावत् चन्द्रार्कमेदिनी। श्राद्ध कल्पलतामा यो वाक्य छ। तुलसीको व्यवहार गरियो श्राद्ध कर्ममा, अनि प्रदान गरिएको पिण्डमा तर्पण जलमा त्यो तुलसी राखिएको छ भने पितृहरू सबै प्रसन्न रहन्छन्। अब यति प्रसन्न रहन्छन् त्यो तुलसी दलका सम्बन्धले जहिलेसम्म यो पृथ्वीको सत्ता रहन्छ, चन्द्रमा सूर्य जहिलेसम्म रहनुहुन्छ तहिलेसम्म उनीहरू सन्तुष्ट भएर रहन्छन्। हो, तुलसी दलद्वारा हाम्रो आराधना, भगवानका चरणमा अर्पण गरिएकी तुलसी हामीलाई समर्पण गरिदिए हाम्रा सन्ततिले भनेर प्रसन्न रहन्छन् पितृहरू। श्राद्ध कर्ममा तुलसी दलको उत्तिकै महिमा छ, भगवान सर्वेश्वरलाई भोग लगाइएको अन्नको उत्तिकै महिमा छ। त्यसैले भगवानको सेवा नगरिकन श्राद्ध कर्ममा कहिल्यै लाग्दै लाग्न हुन्न। यसरी भगवानको सेवा सम्पन्न गरेर श्राद्धकर्ता श्राद्धासनमा बस्ने। अब श्राद्ध कुन प्रकारको हो? आभ्युदयिक श्राद्ध हो कि जसलाई मङ्गल कर्मका अघिल्ला दिन सम्पन्न गरिन्छ अथवा एक हप्तासम्म पहिले सम्पन्न गरिन्छ। कतिपय ठुला महायज्ञमा 21 दिन पहिले यो आभ्युदयिक श्राद्ध गर्ने यस्तो विधान पनि बताइएको छ। आभ्युदयिक श्राद्ध हो कि अथवा पिताजी माताजी जानुभएको वर्ष दिनमा गरिने श्राद्ध, वर्ष वर्ष वर्षमा गरिने श्राद्ध, वर्ष दिनमा एकोदिष्ट विधानले श्राद्ध गर्ने, यो पनि शास्त्रले आज्ञा गर्नुभएको छ। एकोदिष्टको निषेध गरेर एक पार्वण विधानद्वारा श्राद्ध गर्नु, यो पनि शास्त्रले आज्ञा गर्नुभएको छ। हो, यी दुई मध्ये कुनै एक जो वर्ष वर्षमा गर्दै ल्याइएको श्राद्ध छ त्यो श्राद्ध हो कि अथवा पितृपक्षमा गरिने एक पार्वण श्राद्ध हो कि अथवा पितृपक्षमा गरिने महालय श्राद्ध हो कि अथवा तीर्थ श्राद्ध हो कि, यी श्राद्धका अनेक प्रभेदहरू छन्। श्राद्ध 7, श्राद्ध 9, श्राद्ध 48 श्राद्धसम्मका विधानहरू पनि शास्त्रले बताउनु भएको छ। यी श्राद्धमध्ये आफूले गर्नुपर्ने क्रमप्राप्त श्राद्ध जो हो त्यो श्राद्धमा यी अहिले बताइएका सबै कुराहरू ख्याल गर्नुपर्छ, जुनसुकै कोटिका श्राद्धमा पनि। अब जो सांवत्सरिक श्राद्ध छ अनि महालय श्राद्ध छ अनि तीर्थ श्राद्ध, यी तीन श्राद्धको परस्पर सम्बन्धलाई पनि हामीले ख्याल गर्नुपर्छ। अरू श्राद्धलाई एकछिनलाई हामीले राखिदियौँ। हामीले वर्ष वर्षमा क्षयाह तिथिका दिन गरिने श्राद्ध, चाहे एकोदिष्ट विधानले गर्ने परम्परामा होस् अथवा एक पार्वण विधानले गरिने परम्परामा होस्, त्यो मूल श्राद्ध हो। पिताजी जानुभएका तिथिमा गरिने श्राद्ध अथवा माताजी जानुभएका तिथिका दिन गरिने श्राद्ध, महालय श्राद्ध यो 16 श्राद्धमा गरिने, यो भने पूरक श्राद्ध हो। मूल श्राद्धमा सबै पितृहरूलाई समेटिएको हुन्न। एकोदिष्ट विधानले गरियो भने त एक पितृलाई मात्रै समाइएको हुन्छ। एक पार्वण विधानले गरियो भने 3 पिँढीसम्म पितृहरू समाइएको हुन्छ। तर यता मावलीपट्टिका पितृहरू बाँकी नै रहनुभएको हुन्छ। त्यो बाँकी अंशलाई महालय श्राद्धमा पूर्ति गरिन्छ। त्यसैले महालय श्राद्धलाई पूरक श्राद्ध भनेर बुझ्नुपर्छ। अनि अर्को हुन्छ तीर्थ श्राद्ध। तीर्थमा गएर श्राद्ध गरिन्छ विशेष दिन, अथवा तीर्थयात्राका क्रममा काहीँ पनि पुग्यो भने ठुला तीर्थमा गएर त्यहाँ श्राद्ध गर्न सकिन्छ, जुनसुकै दिन पनि। यो तीर्थ श्राद्ध भने प्रायश्चित्त श्राद्ध हो। कुनै पनि कारणले तिथि रोकियो, शरीरमा अशुद्धि भयो अथवा प्रमादले गर्दा भुलियो, त्रुटि भयो, अथवा पत्नी रजस्वला भएर त्यो दिन तिथि रोकिएर अर्कै दिन गरियो, अथवा शरीर रोगी भएर श्राद्ध गर्न सकिएन, कुनै विपत्तिहरू आए, यी यावत समस्याहरूद्वारा श्राद्ध रोकिएको हुन सक्छ। कहिले मूल श्राद्ध वर्ष वर्षमा गरिने त्यो श्राद्ध रोकिएको हुन सक्छ, कहिले महालय श्राद्ध रोकिएको हुन सक्छ। त्यसरी श्राद्ध रोकिएका खण्डमा विष्णु तीर्थमा गएर भगवानसँग क्षमा याचना गरिएको हो यो तीर्थ श्राद्ध। हे भगवान, मबाट त्रुटि भयो, भूल भयो, पुनः आज्ञा पाऊँ, मैले पिताजीको श्राद्ध गर्छु, माताजीको श्राद्ध गर्छु भन्ने स्वरूपमा तीर्थ श्राद्ध सम्पन्न गरिन्छ। तीर्थ श्राद्ध प्रायश्चित्त स्वरूप हो। प्रथम वार्षिक सम्पन्न भइसकेपछि जुन दिन एकोद्दिष्ट श्राद्ध गर्यो अथवा एक पार्वण श्राद्ध गर्यो, त्यस पछाडि आउने महालय श्राद्ध अनिवार्य गर्नुपर्छ। अर्को पनि एउटा भ्रम जस्तै छ समाजमा, पहिलो वार्षिक गरेर हुँदैन, अर्को एउटा श्राद्ध गरेपछि मात्रै महालय श्राद्ध गर्नुपर्छ भन्ने, त्यस्तो होइन। पहिले पहिले एक वर्षमा श्राद्ध गरिन्थ्यो सपिण्डन। पहिलो वर्षमा त सपिण्डन मात्रै हुन्थ्यो, अनि अर्को एक श्राद्ध हुनलाई अर्को वर्ष आइलाग्नु पर्थ्यो। हो, त्यसबेला 2 वर्ष भइसकेपछि 2 श्राद्ध अथवा एउटा एकोदिष्ट श्राद्ध गरिसकेपछि अनि मात्रै महालय श्राद्ध गर्नु भन्ने वाक्यको तात्पर्य त्यो हो। तर कलियुगमा भगवानका आज्ञाअनुसार 12 दिनका दिन सपिण्डन गरेपछि अब वर्ष दिनमा प्रथम वार्षिक श्राद्ध सम्पन्न भइसक्यो, मूल श्राद्ध भइसक्यो। वर्ष वर्ष वर्षमा गर्दै गरिने श्राद्ध यो मूल श्राद्ध हो। त्यो मूल श्राद्ध हुने बित्तिकै यो पूरक श्राद्ध गर्नै पर्छ, अर्को वर्षसम्म पर्खिनु हुँदैन। प्रथम वार्षिकमा श्राद्ध गरिसकेपछि आउने सोह्र श्राद्धमा महालय श्राद्ध अनिवार्य गर्नुपर्छ, छोड्नुहुन्न। जस्तो एउटा पिलर तयार गर्नु परेको छ, पिलरमा रड बाँधेर ठिक्क पारेको छ, त्यो रड जस्तो यो वर्ष दिनमा आउने मूल श्राद्ध, जुन दिन पिताजीको मृत्यु भयो, माताजीको मृत्यु भयो, प्रत्येक वर्ष वर्षमा आउने श्राद्धलाई त्यो रड जस्तो मान्नुहोस्। अनि त्यो पिल्लर तयार गर्नका लागि अब मसला मुछेर त्यो फर्मा बनाएर त्यो रडमा लगाउनु पर्छ। त्यो लगाउनु जस्तो पूरक श्राद्ध हो। अब यो रड छैन, मसला मात्रै मुछेर ढलाइ गरियो भने त्यो काम लाग्दैन। मूल श्राद्ध गरेकै छैन, महालय श्राद्ध मात्रै गरियो भने रड बिनाको पिलर जस्तो भयो। अब रड चाहिँ बाँधिसक्यो तर मसला हालिएन भने पनि त्यो पिलरले काम गर्दैन, पिलरै बन्दैन। मूल श्राद्ध गरिसक्यो, आउने सोह्र श्राद्धको महालय श्राद्ध गरिएन भने रड मात्रै छ, त्यहाँ सिमेन्ट मसला लगाइएन, हो त्यस्तै हुन जान्छ। त्यसैले मूल श्राद्ध गरिसकेपछि अर्को वर्ष पर्खिनै पर्दैन, लगत्तै आउने सोह्र श्राद्धमा महालय श्राद्ध सम्पन्न गर्नुपर्छ। अनि तीर्थ श्राद्ध उत्तम दिनमा गएर गर्ने। यस प्रकारका श्राद्धका भेदहरू पनि मूलभूत रूपमा हामीले जान्नुपर्छ। अरू पनि तमाम श्राद्धहरू छन्। यी श्राद्धका धेरै प्रकल्पहरू छन् शास्त्रमा, तर हामीले गर्दै ल्याएका मूलभूत श्राद्धहरूकै स्वरूपलाई मात्रै जान्यौँ र यसका निर्णयहरूलाई मात्रै जान्यौँ भने पनि तत्कालका लागि हामीलाई सहज हुन जान्छ। यस प्रकारले श्राद्धका विषयमा और्व ऋषि बताइरहनु भएको छ महाराज सगरलाई। आज यस श्रृङ्खलामा श्राद्ध के हो, श्राद्धका मूल प्रकार अनि श्राद्धकर्ताले पालन गर्नुपर्ने मूलभूत नियमहरूलाई हामीले श्रवण गर्यौँ। श्राद्ध नगर्दा हुने दोषलाई पनि सुन्यौँ। समय धेरै भइसकेको हुनाले अब श्राद्धका अरू उपदेशहरू अरू ऋषिबाट श्रवण गर्नका लागि आउने श्रृङ्खलासम्म हामीले प्रतीक्षा गर्नुपर्ने भएको छ। भगवानका श्रीचरणमा वाणीलाई र कथालाई समर्पण गर्दै आजको प्रसङ्ग विश्राम गरौँ। जय श्रीमन्नारायण।
भक्ति गरे सधैँभरि यो जिन्दगी खिल्छ। भक्ति गरे सधैँभरि यो जिन्दगी खिल्छ। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल। नारायण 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 बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण बोल। नारायण बोल चेतन